अब समाचार विस्तारमा। यस वर्ष सुरु भएपछि वैशाख 1 गतेदेखि असार 19 गतेसम्म विपदजन्य घटनामा 127 नागरिकले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार सो अवधिमा भएका कुल 2721 विपदजन्य घटनामा 127को मृत्यु भएको तथा 773 जना घाइते भएका छन्। ती विपदमा 3722 परिवार प्रभावित भएको पनि प्राधिकरणले शनिबार सार्वजनिक गरेको विपद बुलेटिनमा उल्लेख छ। सबैभन्दा बढी सर्पदंशका 398 घटनामा परी 23 जनाको मृत्यु भएको छ भने 375 जना घाइते भएका छन्। यस्तै लेक लागेका 54 घटनामा 21 जनाको मृत्यु र 34 जना घाइते तथा चट्याङ लागेका 205 घटनामा 19 जनाको मृत्यु र 98 जना घाइते भएका छन्। यस्तै सबैभन्दा बढी घटना भने आगलागीका भएका छन्। आगलागीमा 830 घटनामा 17 जनाको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। जनावरको आक्रमणका 147 घटनामा 14को मृत्यु र 82 जना घाइते भएका छन्। हावाहुरीका घटनामा 472मा 13 जनाको मृत्यु तथा 67 जना घाइते भएको पनि प्राधिकरणले जानकारी दिएको छ। यस्तै बाढी, पहिरो, भारी वर्षा, डुङ्गा पल्टिएर वन डढेलो तथा हिउँ पहिरोमा परी मानवीय क्षति भएको पनि प्राधिकरणले जनाएको छ।